जहाँ भए पनि फर्केर आउनु भन्छु म त। के अरे बाबै म त के अरे अब त्यसरी नै बोल्थेँ होइन घरमा पनि।
हजुर हजुर
अब जहाँ भए पनि छिटो आउनु होला, यहाँ अब नानीहरू सबैले खोजिराखेको छ, छोराछोरी बुहारीहरू सबै भएर गाउँको साथीभाइहरू सबैले भएर खोजिराखेका छन्। अब अहिलेसम्म भेट्नु सकेको छैन।
हजुर।
अब हजुर, अब खाना पनि बिहान खानुहुन्थेन, बेलुका मात्रै खानुहुन्थ्यो।
टेन्सनमा हुनुहुन्छ होइन? हजुर।
अनि अब खाना पनि खानुभएको छ छैन अहिलेसम्म। अब कहाँ होला, बा त जङ्गलमै छ कि बा त गाउँतिर छ कि, त्यही त भोकै हुनुहुन्छ कि तिर्खै हुनुहुन्छ।
भोकै हुनुहुन्छ कि होइन?
अब बिहानै उठेर एकखेप के आदत छ भने चाहिँ उठेर चाहिँ मुख धुने, अनि त्यहाँदेखि मुख धोएर चाहिँ लोटामा पानी भरेर अनि फुल लाएर ध्यान गर्नुहुन्थ्यो।
हजुर हजुर।
एउटा भाग्य नेपालीलाई पनि दिउँ भन्ने हिसाबले चाहिँ भाग्य नेपालीलाई धेरै फोन गऱ्यौँ, उहाँलाई पनि के अरे लागेन, उठाएनन् र म्यासेज गरे पनि फर्काएनन्।
लिम्बू। दर्शकबिन, आज हामी झापा जिल्लाको कङ्काई नगरपालिका वार्ड नम्बर 2 मा आएको छौँ, जहाँ चाहिँ बखत बहादुर राई चाहिँ यहाँबाट हराउनु भयो। दर्शकबिन, उहाँले जङ्गल जङ्गल खोज्नुभयो, 5-10 जना भएर प्रत्येक जङ्गल हुँदै उहाँले खोज्नुभयो, तर यहाँ इलाम र पाँचथर र ताप्लेजुङ जाने बाटो फिकलतिर गएको सूचना पाउनु भएको छ। वास्तवमा कुरा के हो, उहाँको छोरासँग हामी कुराकानी गर्नु गइरहेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र उहाँलाई सहयोग गर्नुहोला। उहाँको बुबा भेटिन्छ कि के अवस्थामा छ, 11 दिन भइसक्यो र उहाँले खाना खानुभयो कि भएन, कि के अवस्था कस्तो छ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम लालबहादुर राई हो, कन्काई नगरपालिका 2 झापा।
ए तपाईँ हजुर झापा।
हजुर
हजुरको अब एउटा घटनै भनौँ न यो, होइन, एकदम तपाईँहरूले खोजिराख्नु भएको छ, यो के रहेछ वास्तवमा?
हजुर। वास्तवमा भनौँ त हाम्रो बुवा चाहिँ खासै त्यस्तो अलिकति मानसिक त भएको पनि होइन होइन, अलिकति बुवा चाहिँ अलिअलि थोरै पिउनुहुन्थ्यो, पिउँदाखेरि यसो बेलुका गाउँघरमा हिँड्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो र बेलुका।
त्यस्तो
हजुर
चाहिँ त्यो जो हुन्छ नि मान्छे अलिकति त्यस्तो त होइन नि, राम्रै मान्छे हो।
होइन होइन, त्यस्तो त केही छैन, राम्रै मान्छे हो र घरमा पनि उहाँलाई केहीको समस्या थिएन, केहीको तनाव थिएन बुवालाई। लगभग लगभग अहिले बुवाले घर व्यवहार छोड्नु भएको पनि लगभग 16-17 वर्ष झन्डै 20 वर्ष नै भयो। सबै नै के अरे हामी छोराहरूले नै गर्थ्यौँ, उहाँलाई केहीको टेन्सन थिएन, उहाँ आफ्नै हिसाबले खुसीले हिँड्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो होइन।
हजुर।
अनि यसै गाउँघरमा पनि सबैलाई थाहा छ यहाँ के अरे गाउँघरमा बखतबहादुर राई कस्तो मान्छे हो भन्ने कुरो। र अलिकति उहाँलाई चाहिँ अलिकति पहिले झाँक्री भनौँ न बिजुवा उस्रिने जस्तो हुनुहुन्थ्यो बुवा होइन, अलिअलि फाकफुक पनि गर्नुहुन्छ र अलिकति उहाँले चाहिँ हामीहरूले पनि अलिकति देउकुले चाहिँ थोरै उहाँलाई चाहिँ बुवालाई चाहिँ अलिक सताएको हो कि, थोरै देउकुले चाहिँ दुःख दिएको हो कि भन्नेतिर पनि हामीलाई पनि लागेको छ। र सबैलाई यसो देखाउँदा पनि के अरे माताहरूलाई बिजुवाहरूलाई देखाउँदा पनि त्यही खाले कुरा गर्नुभयो, देउकुले थोरै बुवालाई चाहिँ बिगारेको रहेछ भन्ने खालको कुरा गर्नुभयो।
ए
र हजुर
तपाईँले जङ्गल जानुभयो खोज्नुको लागि भन्नुहुन्थ्यो, कतिजनाको होल र समूहमा चाहिँ कुन कुन जङ्गलमा खोज्नुभयो?
हामी सुरुमा त जङ्गलभन्दा पनि सबभन्दा पहिले चाहिँ बुवा चाहिँ बेलुका दिउँसो यहीँ मेरै घरमा, म जेठा छोरा हो, दिउँसो 10 बजीतिर आउनुभएको थियो बुवा। र यता अलिकति पश्चिमपट्टि गयो भने धनुषकोटी धाम र पर्यटकीय सुकेटाङ्गी पर्यटकीय क्षेत्र पिकनिक स्पोट आउँछ, त्यहीँनिर चाहिँ 3 बजी 4 बजीसम्म हुनुहुन्थ्यो त्यहाँ बुझ्दाखेरि।
हजुर।
र पछि त्यहाँबाट चाहिँ बुवा फेरि त्यहीँ नजिकै एउटा तामाङको घर पनि छ, उहाँ चाहिँ त्यहाँ दोकान पनि हो, उहाँ भात पनि खानुभयो अरे र 11 बजीतिर अलिअलि रक्सी पनि खानुभयो अरे भन्ने सुन्नु आयो होइन। त्यस पछाडि बुवा त्यस पछाडि 3-4 बजीसम्म त्यहीँ घुम्नु भएछ चौरीतिरै। त्यहीँनिर हाम्रो एकजना बनेरालु पनि हुनुहुन्छ, उहाँले त्यो यहीँनिर हाम्रो अगाडि पिकनिक स्पोट छ, हजुर हजुर यहीँ अगाडि नै, त्यहाँनिर चाहिँ उहाँले 3-4 बजीसम्म त्यहीँ देख्नु भएछ।
ए कुन ठाउँमा भन्नुभयो? ए अँ त्यहाँ। हजुर हजुर हजुर।
देख्नु भएपछि चाहिँ अनि बेलुका साँझमा भाइले मलाई फोन गर्नुभयो कि के अरे बाउ त घरमा आउनु भएन त, त्यता छैन भनेर सोध्नुभयो। किनभने हिँड्दाखेरि यहीँ मेरोमै हुन्थ्यो, बेलुका हुन्थ्यो र बेलुका के अरे राति कराउँदा कराउँदै घरै जानु फर्किनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ फोन गर्नुभयो मलाई 10-11 बजीतिर भाइले, बाउ घरमा आइपुगेन त्यता छैन भनेर के अरे भाइले फोन गरेपछि छैन त्यता आएको भने। अब म पनि अब हामी पनि पहिलेदेखि नै अब बुवा किन राति राति भयो भने 10-11 बजी 12 बजी पनि घर फर्किनुहुन्थ्यो, त्यो अवस्था भएन। अनि बिहान फेरि फोन गर्नुभयो भाइले, के अरे बाउ त आइपुगेन त बिहान पनि भनेपछि मैले फेरि पारी साथीहरूलाई दोमुखा पारी दोमुखामा फोन गरेँ। फोन गर्दाखेरि साथीभाइहरूले पनि यता त आइपुगेन भन्ने खालको कुरा गर्नुभयो, देखिएन त भन्ने खालको कुरा गर्नुभयो। त्यति भइसकेपछि अनि कता चाहिँ जानुभयो भन्दाखेरि हामी बिहान उठेर म यहाँ धनुषकोटी अगाडि छ धनुषकोटी धाम भन्ने, त्यहाँनिर गएँ र त्यतापट्टि पनि गएर सबैलाई त्यहाँनिरको पुजारीहरूलाई, त्यहाँको भक्तजनहरू आउने बिहानै आउनेहरूलाई उहाँहरू सबैलाई सोधेँ मैले। सोद्धाखेरि यस्तो यस्तो खालको मेरो बुवा सबै चिन्नुहुन्छ गाउँघरमा, लगभग सुरुङ्गा वरिपरि एरिया सबै चिन्नुहुन्छ बखतबहादुर भनेपछि, बखतबहादुर र साइला राई भनेपछि सबै चिन्छ। अनि आउनु भएन भन्दाखेरि आउनु भएन त्यता भन्नुभयो। त्यति भइसकेपछि अनि यहाँनिर हाम्रो भाइले यहाँ चर्चको एकजना भाइ हुनुहुन्छ, उहाँ भाइले चाहिँ बेलुका साँझमा चाहिँ 6 बजे अघि तपाईँहरू जुन चोकबाट यता घुर्नुभयो गेट थियो त्यही गेटबाट चाहिँ यता चाहिँ हजुर सुरुङ्गा चोक होइन यहीँ अगाडि हजुर 6 बजी देखेँ भन्ने खालको कुरा गर्नुभयो।
सुरुङ्गा चोकमा। ए यो गेटमा।
अनि 6 बजी देखेँ भन्ने कुरा गर्नुभएपछि त्यहाँदेखि फेरि हामीहरूले यता तलतिर थोरै त तलतिर त्यहाँ मोरौ थियो बाटै छेउमा, अनि त्यहाँको साथीभाइहरूलाई पनि सोध्यौँ बेलुका हाम्रो बुवा त्यता झर्नुभयो भन्दाखेरि अब बाटैभरि मोरोमा त सबै मान्छे हुन्छन् बेलुका जान्छन्, गएपछि त्यहाँ हाम्रो बुवा हुनुहुन्छ भन्दाखेरि तर देख्नुभयो साथीहरू कसैले भन्दाखेरि देख्यौँ भन्नुभयो। अनि उता अगाडि सोध्यौँ, अगाडि पनि कसैले देखाउन भन्नुभयो। त्यति भइसकेपछि अनि अब कहाँ चाहिँ जानुभयो भनेर अब हामीले खोज तलास गऱ्यौँ। गर्दाखेरि चाहिँ अनि अब बुवा त्यहाँ खाएको थाहा पाइयो अलिअलि, अब खाएपछि अलिक कमजोरी हुनुहुन्छ बा त्यहाँ घारीमा पो लड्नुभयो कि हामीहरू लगभग लगभग 25-30 जनाले चाहिँ यहीँ अगाडिको यो कन्काई सामुदायिक के अरे कन्काई सामुदायिक वनभित्र चाहिँ हामीले सबैजना भएर खोज्यौँ।
हजुर,
खोज्दाखेरि चाहिँ काहीँ पनि केही पाउनु सकेनौँ। र पछि साथीहरूलाई भोलिपल्टको दिन बुधबारको दिन चाहिँ हामी पारिपट्टि गयौँ।
अर्को जङ्गल।
हजुर होइन हजुर अर्को जङ्गल 87 जङ्गल गैँडे भन्छ त्यसलाई है।
कतिजनाको समूहमा जानुभयो त्यहाँ चाहिँ?
त्यहाँसम्म लगभग हामी पनि त्यो के अरे लगभग 25-30 जनै थियौँ।
ए निकै पुग्नुहुन्थ्यो, एउटा जङ्गलै ढाक्ने गरी पो जानुभयो त।
हजुर निकै हुन्थ्यौँ, 25-30 जना थियौँ हजुर। अनि त्यहाँ गएपछि बिहानै हामी छर्यौँ। छरिँदाखेरि पहिले चाहिँ गाउँतिर यस्तो छापा मारौँ भन्दाखेरि 6-7वटा बाइकमा चाहिँ दुई दुईजनाको दरले हामी उँधो छापा माऱ्यौँ। अनि हामी त्यो उँभोपट्टि त्यो एउटा धनु के अरे पारी दोमुखा मन्दिर छ, पहिलेदेखिको त हामीले सानो सुन्दाखेरि त्यहाँ राजा आएर बस्थ्यो अरे भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। त्यतापट्टि एउटा सानो गाउँ के अरे बस्ती छ, त्यो बस्तीमा सोद्धाखेरि चाहिँ यहाँनिर चाहिँ आएकै हो, बेलुकाखेरि आउनु भएको थियो र बिहान 10 बजी पनि देख्ने मान्छे पनि त्यहाँ पत्ता लगाइयो। त्यति लगाइसकेपछि चाहिँ अनि जङ्गल होइन त्यो गाउँमै पारी दोमुखामा, हजुर यही माइखोला पारिपट्टि दोमुखामा, टाढो होइन यी नजिकै हो, हजुर यी नजिकै हो।
कुन जङ्गलमा? कुन दोमुखामा चाहिँ? ए निकै टाढो पछि त, नजिकै। ए
अनि त्यति भइसकेपछि अनि त्यहाँको दुईजना बहिनीहरूले चाहिँ बेलुकाखेरि 7 बजी चाहिँ उँभो डाँडा चढ्नुभयो बुवा, हामीले देखेकै उहीँ बाजे हो भनेर त्यो खालको कुरा गर्नुभयो। त्यो खालको कुरा गरिसकेपछि यही बाजे हो त, यस्तो यस्तो बोक्नु भएको थियो, एउटा झोला बोक्नु भएको छ, इस्टकोट लाउनु भएको छ, भेस्ट लाउनु भएको छ, अनि फुस्रो खालको चाहिँ के अरे सुरुवाल लाउनु भएको छ भन्दाखेरि उहाँ नै हो भन्नुभयो। अनि त्यसो भनेपछि हामी सबैले उँधो गएको भाइहरू सबैलाई बोलाएर हामी माथि डाँडा चढ्ने भयौँ। डाँडा चढ्यौँ, चढ्दाखेरि त माथि एउटा के अरे के गाउँ भन्छ, एउटा चेप्टी भन्छ होइन, चेप्टी गाउँ के अरे झापा जिल्ला होइन कन्काईमाई नगरपालिका पर्छ, इलाम जिल्ला पर्छ।
कुन कुन झापा जिल्लाको? पर इलाम जिल्ला।
र अर्को चाहिँ लालझोडा भन्छ। अनि त्यो लालझोडातिर चाहिँ हामी सबैजना त्यता उँभो उक्ल्यौँ। त्यो लालझोडाको दुईजना भाइहरू पनि त्यहीँनिर चाहिँ आएर केस काटिरहेको थियो। त्यो भाइहरूलाई सोद्धाखेरि अनि हाम्रो भाइहरू भर्खर जाँदैछ उँभोतिर, त्यो भाइहरूलाई सोधौँ न फोन गरेर भन्दाखेरि सोध्नुभयो है। सोद्धाखेरि त हो एउटा बाजे चाहिँ बाटो बिर्सेर कता हो बाटो भनेर सोध्यो, के अरे यसरी कराउँदै थियो भनौँ। त्यहाँ माथि यो चिरे के अरे कृष्णवीर भन्छ, त्यो कृष्णवीरमा। अनि त्यहाँनिर तर त्यो अलिकति चाहिँ कृष्णवीर यस्तो तलतिर यस्तो टर्निङ छ है, टर्निङ यतापट्टिको माथिल्लो भेगबाट चाहिँ उहाँले सोध्नु भएको रहेछ। सोद्धाखेरि बाजे नै हो भन्दा बाजे लु माथि छ अरे भनेर भाइहरूले भनेपछि लु जाउँ न त भनेर अब हामी त्यहीँ गयौँ। फेरि के अरे लगभग लगभग 16-17 जनाको होलो हररङ गयौँ। जाँदाखेरि त्यहाँ केही पनि देख्नु सकिएन। नसकेपछि अब त्यही पनि अब माथि जानुभयो कि भनेर एकजना हामी 6-7 जना यता लालझोडा गयौँ र अरू 6-7 जना चाहिँ यता के अरे दुङदुङे यता ऊ भन्छ के अरे सिस्ने भन्छ, ए सिस्ने अरे माथि चेप्टी भन्छ, चेप्टी साइड गयौँ। जाँदाखेरि केही पनि भेट्नु सकिएन। लगभग लगभग अनि हामीहरूलाई फर्किँदा ओर्दा 12 बजेको थियो। तल झर्दाखेरि, तल झरेर खाजासाजा खायौँ। खाजासाजा खाँदाखेरि अनि अब उँधोपट्टि छापा मारौँ भन्दाखेरि छापा मार्ने क्रममा फेरि तलतिर त्यहाँ एक दुईजनाले देखेँ भन्ने खालको कुरा गर्नुभयो।
ए
यहीँ दोमुखा पारिपट्टि गाउँमै देखेँ भन्ने खालको कुरा गर्नुभयो। त्यो गरिसकेपछि हो त भन्दाखेरि हो उहीँ बाजे नै भनौँ, फेरि अरू कसैले देखेँ भन्नु भएन।
ए
त्यति भइसकेपछि हामी फेरि पुरै छापा माऱ्यौँ दोमुखादेखि तलतिर के अरे माइदार भन्छ, माइदार र दोमुखा हामीहरू लगभग लगभग दिनभरि त्यहीँ मात्रै कुना काप्चा सबै छापा माऱ्यौँ, कहीँ भेट्नु सकेनौँ। फेरि अब त्यही आरजे हेरायौँ, मातालाई देखायौँ, मातालाई देखाउँदाखेरि बुवा केही भएको छैन बुवालाई, तपाईँको बुवाहरू चाहिँ यता पूर्व ए के अरे पश्चिम दक्षिणतिरै खोज्नुहोस् भन्नुभयो। त्यसो हुँदाखेरि हामीले के अरे तिन दिन भनेपछि बिहिबारको दिन हामीले फेरि शिव सतासीतिरै खोज्यौँ। माइदादेखि उँधो खोज्दै जाँदाखेरि अनि माइदातिर तल खोज्दाखेरि तल चाहिँ फेरि त किराँत चोकमा चाहिँ सुतिराखेको चाहिँ त्यहाँनिर फेला पऱ्यो।
ए किराँत चोक भन्नाले
अब हामीले त फेला पारेको होइन, ती किराँत चोक भने यहाँ किराँत चोक यो के अरे 87 नै हो, शिव 87 नै हो, यो नगरको छेउछेउ, नगरको छेउछेउ तल पर्छ शिव 87 भन्छ।
ए
त्यहाँ गएर अनि फेरि बिहान त त्यो दिन ठुलो पानी आयो, बिहानैदेखि के अरे 6 बजीदेखि नै।
हजुर।
अनि हामी फेरि 10 बजी त्यहाँ पुग्दाखेरि अब बुवालाई त्यहाँ पुरै छापा माऱ्यो हामीले, झिझिलीदेखि लिएर यता माइदादेखि लिएर तल के अरे तल चाहिँ शिवगञ्जसम्म हामीहरूले पुरै 10वटा गाडीले पुरै छापा मारेको, गाउँ बस्ती सबै छापा माऱ्यौँ। त्यहाँ भेट्नु सकेनौँ। नसकेपछि फेरि अब यताको त कुरै आएन। अनि त्यता भएपछि यतै फर्केको कुरा आयो नि त। जस्तै अब बुधबारको दिन त्यहाँ सुतेको छ, सुतेर फेरि के अरे 2 बजी चाहिँ के अरे सुरुङ्गा पुल भनेको यहाँ अगाडि तपाईँहरू अघि कट्नुभयो, त्यो सुरुङ्गा पुलदेखि चाहिँ यता हिँड्दै आउँदैछ भन्नेकोले गर्दा त्यो लोकेसनले गर्दाखेरि चाहिँ हामी यता खोज्यौँ। खोज्दै जाँदाखेरि यता अनि फेरि बिहिबार भनेपछि शुक्रबार शनिबारतिर हामीले यो चुलाचुली यता के अरे दमकदेखि माथि पेल्टीमारी सबै छापा माऱ्यौँ। छापा मार्दाखेरि त्यता पनि कहीँ पत्ता नलागेको कारणले गर्दाखेरि अब त्यहीँ पक्कै पनि बुवा पूर्वतिर जानुभयो कि, अनि फेरि देखाउँदाखेरि चाहिँ पूर्व उत्तरतिर गएको छ भन्ने खालको गर्नुभयो होइन माताहरूले। अनि त्यसले गर्दा हामी यता पूर्वतिर लाग्यौँ। पूर्वतिर खोज्दै जाने क्रममा चाहिँ ठ्याक्कै अब यहाँनिर प्रजापतिमा, यहीँनिर प्रजापति भनेको पानट्याङ्की अगाडि त्यहाँनिर ठ्याक्कै पत्ता लाग्यो कि उहीँ हो बुवा, उहीँ हो, के अरे आजभन्दा 4-5 दिन अगाडि चाहिँ यता उँभो लाग्नुभयो भन्नुभयो। त्यसो भएपछि त्यहाँदेखि गएर माथि फेरि दैजोडा भन्छ, दैजोडामा पनि पत्ता लाग्यो कि उहीँ बाजे हो, यसरी चाहिँ यहाँनिर यो धारा एउटा के अरे रुखको फेदबाट चाहिँ धारा पनि आउँदो रहेछ, पानी रहेछ, जरुवा पानी। त्यहाँबाट चाहिँ के अरे यसो के अरे बाँसको चाहिँ ऊ लगाएर पानी खाने ठाउँ पनि बनाइदिनु भएको रहेछ। अनि एकजना त्यहाँको छेउको छिमेकी बहिनी चाहिँ लुगा धोइराखेको रहेछ, उहाँले देख्नुभएको रहेछ। अनि बुवा उहीँ बाजे हो, यहाँ पानी पनि खानुभयो अनि उकालो लाग्नुभयो भन्नुभयो।
कुन ठाउँमा त्यो चाहिँ?
यहीँ दैजोडा, यहीँ झापाके हो, झापा यो दैजोडा हो होइन।
इलामको झापाको। त्यहाँ चाहिँ उकालो लागेपछि चाहिँ कुन ठाउँमा गयो भन्ने अनुसन्धान अहिले आइसक्यो त?
उकालो अनि त्यहाँदेखि हामी खोज्दै खोज्दै जाँदाखेरि धेरै छापा माऱ्यौँ। छापा मार्ने क्रममा चाहिँ अब उता भनौँ न काँक्रेभिट्टादेखि माथि माथि उता इलामको फेदी फेदी सबै छापा मार्दाखेरि अनि त्यहाँनिर खुत्नाबारी त्यहाँ पत्ता लाग्यो। फेरि आइतबारे बजार लाग्दैछ, आइतबारे बजारमा चाहिँ 4 बजीतिर त्यहाँनिर देखा पऱ्यो भन्यो त्यहाँको बासिन्दाहरूले, उपभोक्ताहरूले। अनि त्यसै भएपछि त्यहाँनिर पुरै छापा माऱ्यौँ। त्यहाँ पनि फेरि माथि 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 त्यो के भन्छ के के टारहरू के भन्छ इलाम माथिसम्मै पुग्यो, माथिसम्मै। त्यहाँसम्म पनि नभेटिसकेपछि अनि हामी फेरि पछि चाहिँ कति गते भने 8 9 10 9 गतेको दिन यतातिर के अरे माथि शुक्रबारे बजार भन्छ माई नगरपालिका, त्यहाँ पनि आयौँ। त्यहाँनिर मेयरलाई हाम्रो के अरे त्यहाँको माई नगरपालिका मेयरहरूलाई र त्यहीँ अफिसमा निक्लेर सबैलाई पनि दियौँ, त्यो फोटो पनि दियौँ, ल यसरी यसरी मेरो बुवा हराउनु भएको छ, यो खालको मान्छे हुनुहुन्छ, कसैले चाहिँ अब भेट्नुभयो भने चाहिँ यसो जानकारी गराउनु छ, फोन गर्नुहोस् भनेर त्यो हामीहरूले पम्पलेटमा त नाम पनि दिएको छौँ, नाम पनि छ। त्यसो गर्दाखेरि चाहिँ अनि भेट्नु सकिएन। नसक्दाखेरि फेरि अस्तिको दिन हामी 9 गतेको दिन, 9 गते न 10 गतेको दिन हामी फेरि त्यतैतिर गयौँ, शुक्रबारैतिरै गयौँ। जाँदाखेरि चाहिँ त्यहाँको फेरि एकजना हजुरआमाले चाहिँ देख्नुभएछ फेरि।
होइन, लास्टै दुःख पाउनुपर्छ त फेरि अझै
हजुर धेरै धेरै नै दुःख पायौँ खोज्दा खोज्दा।
होइन।
अनि
सुरुमा त तपाईँहरूले माताले नै झुक्क्यायो होइन, झुक्क्याएको त हो नि, कहाँ त्यसरी भेट्ने भए त कति सजिलो भइहाल्थ्यो नि होइन।
हजुर अब त्यो अब खै झुकाएको भन्नु कि के भन्नु होइन, त्यही त सजिलै हुन्थ्यो होला। अनि त्यसो भएपछि चाहिँ अनि त्यहाँबाट
मिडियामै खोज्नुपर्छ भने फेरि 11 दिनपछि चाहिँ कसरी तपाईँलाई चाहिँ यहाँनिर भयो त फेरि?
होइन मिडियालाई त हामीहरूले पहिले नै दिने भनेर के अरे सरसल्लाह नै भएको हो।
हजुर।
तर के भयो भने अब त्यसरी दिइरहेको थियौँ र तपाईँहरूको पनि हामीलाई नम्बर थाहा नभएकोले गर्दा र हामीले।
दर्शकवृन्द नमस्कार। प्रस्तुत भिडियोमा योभन्दा अगाडि हाम्रो देवेन्द्रजीले अघि नै संवाद गरिसक्नु भएको छ उहाँको जेठा छोरासँग। यतिखेर भने हामी झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ, जुन बखत बहादुर राई हुनुहुन्छ। आजभन्दा विगत 11 दिन अगाडि चाहिँ उहाँ बेपत्ता हुनुभएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यतिखेर भने उहाँको श्रीमती मसँग हुनुहुन्छ, आमा हुनुहुन्छ। र बुवा कति बजे हराउनु भएको थियो र कुन कुन ठाउँमा खोजी गरियो र बुवा कस्तो हुनुहुन्थ्यो भन्ने विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
जेठा छोरासँगमा यसो एकछिन बस्नुहुन्छ, डुल्नुहुन्छ, अनि फेरि उता जानुहुन्छ गाउँतिर।
हजुर,
अब बोल्दै बोल्दै हिँड्नुहुन्छ, काम चाहिँ खासै गर्नुहुन्न। अब मन पऱ्यो भने चाहिँ गरिहाल्नुहुन्छ होइन।
हजुर,
अब मन परेन भने चाहिँ गर्नुहुन्न, त्यत्तिकै टोलाइरहेर हिँड्नुहुन्छ।
ए एकहोरो हिँड्नुहुन्छ।
हजुर त्यस्तो।
बुवाले जस्तो हुन्छ नि धामी झाँक्री पनि गर्नुहुन्थ्यो?
हजुर गर्नुहुन्थ्यो, तर अहिले चाहिँ गर्नुहुन्थेन। यसो अलिअलि फाकफुक चाहिँ गर्नुहुन्थ्यो। अब पहिला चाहिँ अब यस्तो के अरे धामी निस्किने भनेर चाहिँ गर्नुभएको थियो, तर त्यो बाँधिदियो, रोकिदियो अगाडि बिचमा। धामीले देखाउँदा हेराउँदा धामी जैसी सबै हेराउँदाखेरि अब उँभै उत्तरै छ भन्नुहुन्छ सबैले।
हजुर।
अनि अब खोज्नु हजुर दिएको, अस्ति नै बुधबारै दिएको, मङ्गलबार हराउनु भयो, बुधबारै दिएको।
प्रहरी हुलिया निवेदनहरू दिइसक्नु भयो? हजुर। भनेपछि त्यत्रो 11 दिनसम्म खोजी भयो, अहिलेसम्म पत्ता छैन है?
छैन पत्ता। त्यहाँ एउटा उयो दसैँमा पूजा गर्ने एउटा ढुङ्गा राख्नुभएको छ, त्यसमा चाहिँ गएर चाहिँ उभिएर ध्यान गर्नुहुन्थ्यो 10 मिनट जति ध्यान गरेर अनि थपक्क त्यो भित्र लगेर राखेर अनि त्यहाँदेखि चाहिँ भित्र गएर अलिकति रक्सी सारेर खानुहुन्थ्यो है, त्यति नै।
हजुर। हजुर। ए पूजा गरेर।
हजुर
ठिक छ। अन्य त्यसपछि अन्य जति पनि उहाँ तपाईँको जेठा छोराले भनिसक्नुभयो जङ्गलतिर जताततै खोज्यौँ भनेर, त्यो बाहेक अन्य कुन कुन ठाउँमा खोजी भयो त बुवा?
हजुर। अब छोराहरू नै हो खोज्ने, सबैतिर खोज्दैछन्। आज पनि गएको छ कान्छो छोराहरू खोज्नु, तर भेटेन अरे, आउँदैछन् भन्दै थियो। यता खोइ कहाँ गरुवा उँभो खोइ कता त्यहाँ देवी थान छ अरे, त्यहाँ अघि बिहान एउटा त्यहीँ गाउँकै बाजेले भनेर जानुभएको छोराहरू अरू साथीहरू होइन, तर भेटेन अरे।
हजुर।
त्यो ठाउँमा पुगे पनि अरे भेटेन अरे। अब त्यही ठाउँमा पुग्नुभयो कि अर्कोमा पुग्यो नि।
बुवा योभन्दा पहिले पनि हराउनु भएको थियो कि यो पहिलोचोटि हो?
बुवा योचोटि योसँग हराउनु भएको चाहिँ 4 चोटि भयो त।
ए पहिले पनि हराउनु भएको उहाँ?
हजुर पहिला 3 चोटि चाहिँ भोलिपल्ट एकखेप पहिलोचोटि तल बिर्तामोड पुगेको रहेछ, जोगीसँगै हिँड्नुहुन्थ्यो राति राति।
कति दिनको अन्तरालमा भेट्नु भयो?
भोलिपल्ट ल्याइदियो त्यो जोगीले पनि, बिर्तामोड उँधो पुग्नुभएको रहेछ होइन।
हजुर। हजुर।
अनि त्यो जोगीले चाहिँ देखेर अनि यो बाबै त माथि सुके डाँडैको पो त, कहाँबाट आइपुग्नु भयो यहाँ भनेर चाहिँ अनि लिएर आउनुभयो भोलिपल्ट बिहान 8 बजीतिर।
हजुर।
त्यहाँभन्दा पछाडि पोहोर परारको साल होला, यहीँ माइपारी पुग्नु भएछ त्यहाँ। अनि
उहाँ कुनै बेला आफै त्यसरी एकोहोरिनुहुन्थ्यो?
आफै आफै नै, अब कसैले केही भन्नु पर्दैन होइन, आफै कोही बेला आफै बोलिराख्नुहुन्छ, अनि त्यत्तिकै हिँडिराख्नुहुन्छ।
हजुर।
अब काम गर्नु मन लाग्यो भने काम गर्नुहुन्छ, मन लागेन भने त्यत्तिकै जङ्गलतिर गएर यसो चारो सारो ल्याउनुहुन्छ कोही बेला, त्यस्तो गर्नुहुन्थ्यो क्या।
भनेपछि योभन्दा अगाडि चारचोटि हराउनु,
हजुर
होइन? लामो समय तपाईँहरूले सँगै बिताउनु हो, बुवासँगै हुनुहुन्छ।
हजुर
अहिले यो बुढेसकालमा तपाईँको श्रीमान हराउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर। अब खै कस्तो लाग्नु भन्नु र, अब नराम्रो लागिरहेको छ नि अब अहिलेसम्म।
शून्य लाग्छ?
अब लाग्छ नि सुन्ने, किन लाग्नु, अब लाग्छ नि माया, किन नलाग्नु।
माया कतिको लागेको छ? कि सम्झेर पनि रुनु पनि हुन्छ कि?
यत्रो वर्षसँगै बिताउनु भयो है।
हजुर। अब यत्रो छोरा, यो जेठा छोरा, ऊ त जेठी छोरी हो,
रुनु त भएको छैन नि।
हजुर।
साइली छोरी हो, कान्छी छोरी, माइली छोरी उहाँ पथरीमा छ।
हजुर।
हराउनु भएको छ कि हराउनुको एउटा पनि मात्रै कारण पनि यहाँ देखिन्छ कि उहाँसँग दैविक शक्ति धामी बिजुवा पनि हुनुहुन्थ्यो भन्ने जुन बिचमा कुरा आइसकेपछि अलिकति यो उहाँको ज्ञानको बारेमा र उहाँले कस्तो कस्तो किसिमको हरकत गर्थ्यो, कस्तो किसिमको तन्त्र मन्त्र गर्थ्यो भन्ने बारेमा अलिकति सोधपुछ गर्न मन लागेको छ र लट्टे झाँक्री च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आमा, जस्तो बुवालाई चाहिँ कति वर्ष अगाडिदेखि त्यस्तो किसिमको चाहिँ देवी देवता आउने गरेको थियो?
वर्ष त थुप्रै भयो, के अरे अब छोराछोरी सबै 7जना छोराछोरी सबै जन्मिसकेपछि हो यस्तो भएको चाहिँ होइन।
उहाँ चाहिँ कुलको धामी अथवा कुनै झाँक्री अथवा बिजुवा कुन रूपमा चाहिँ उत्रिन खोज्नु भएको थियो?
कुलको चाहिँ उत्रिन आँटेको थियो, कुलको चाहिँ अब 16वटा ढोल काट्नुपर्ने अरे, तर अब हजुर काट्नुपर्ने चाहिँ भन्नुहुन्थ्यो है उयो अब झाँक्री बिजुवाले चाहिँ।
16वटा ढोल। उहाँलाई चाहिँ कसले गुरु चाहिँ कसलाई थाप्नु भएको थियो?
गुरु थाप्नु भएको थिएन, अब नन्दे भाइ नै थियो, ज्वाइँ नै थियो गुरु झाँक्री बिजुवा चाहिँ होइन। अब उहाँलाई नै ल्याएर राख्दाखेरि सक्नु भएन, उता उयो बाक्य फुटाउनु सक्नु भएन।
बाँकी उठाउन सक्नु भएन।
हजुर।
मतलब काम्नुहुन्छ,
काम्नु चाहिँ काम्नु हुने, तर बाक्य नै फुटेन, त्यही भएर चाहिँ रोकिदिनु भयो।
रोकिदिनु भयो उहाँले नै।
हजुर।
तपाईँहरूको सल्लाह सहमतिमा रोकेको हो कि अर्थात् आफ्नै तरिकाले उहाँले रोकिदिनु भयो?
खोइ अब नसक्ने भएर नै होला नि त रोकेको।
हो।
हजुर।
त अहिले पनि उहाँको शरीरमा काम्ने, भतभताउने अथवा एकोरिने अझै पनि बिमारी उहाँमा अझै पनि कायमै छ, अझै पनि देखा पर्छ?
अहिले काम्नेसम्म केही पनि छैन त्यस्तो।
झारफुक गर्ने, पाठपूजा गर्ने के के गर्नुहुन्छ उहाँले?
अहिले त झारफुक पनि गर्नुहुन्न होइन, त्यही पानी लिएर चाहिँ आफै ध्यान चाहिँ गर्नुहुन्थ्यो, त्यति नै हो।
ध्यान गर्नुहुन्छ।
हजुर।
यस काम्ने कम्पाउने केही हुँदैन।
त्यस्तो केही पनि गर्नुहुन्न अहिले छैन त्यस्तो केही।
ठिक छ। उहाँले कुनै सपनाहरूमा त्यस्तो कुनै यस्तो यताउति देखेको कुराहरू सेयर गर्नुहुन्छ गर्नुहुन्न? भन्नुहुन्छ भन्नुहुन्न?
त्यस्तो केही भन्नुहुन्न।
ए ल ठिक छ। अब यदि अलिकति हामीले आशंका गर्न सक्छौँ उहाँको शरीरमा देवी देवता छ, कुलको देवी देवता छ, कुलपितृ छ भन्ने खालको एउटा थोरै अनुमान भएको कारणले गर्दाखेरि हाम्रो लट्टे झाँक्री सेवा अन्तर्गत हामी धामी झाँक्री पद्धतिबाट उपचार पनि गर्छौँ।
हजुर। हजुर।
त उहाँलाई कमसेकम भेटिसकेपछि अब केही महिनापछि हाम्रो लट्टे झाँक्री गुरु आउनुहुँदैछ, त एकचोटि तपाईँले देखाउनु होला।
हजुर। हजुर।
त यदि उहाँलाई देवी देवता धामी झाँक्री अथवा त्यस्तो कुलपितृ कुलले सताएको हो भने त्यसमा लट्टे झाँक्री मार्फत उपचार पनि गराउन सक्नुहुन्छ।
हजुर। हजुर।
यो तपाईँलाई हामीले एउटा सल्लाह दियौँ।
हजुर। अब त्यो त अब भेटेर आइसकेपछि त अब के गर्दा हुन्छ गर्नुपऱ्यो, कसो गर्दा हुन्छ राम्रो होइन, त्यस्तो अब गर्नुपऱ्यो।
दर्शकवृन्द, त यस्तो कुलपित्र कुलदेवता देवी देवता शरीरमा चढ्दा पनि मानिसहरू एकोरिने र एकाउरो जङ्गल जाने अथवा बस्ने, हिँड्ने थाहै नपाउने, बेसुरमा हिँड्ने पनि हुनसक्छ। त उहाँ जो आमा हुनुहुन्छ, उहाँको श्रीमान र छोरा जो अघि हामी कुराकानी गऱ्यौँ, त देवी यस कारणले देवी देवता शरीरमा यदि आएको छ, यदि त्यस्तो काम्ने भतभताउने अलिकति त्यो खालको मान्छेमा शरीरमा आइसकेको छ भने बिमार, त्यो चाहिँ अलिकति जान्ने बुझ्ने धामी झाँक्री लाएर बाटो खोल्ने र बकाउने काम गर्नुपर्छ। अन्यथा यसरी चाहिँ वन जङ्गलतिर जाने, हराउने, एकसुरले हिँड्ने, बेसुरमा हिँड्ने, बेचैनी हुने र घर परिवारलाईदेखि दुःख लिएर स्वयं बिमारीले पनि दुःख पाउने हुनाले राम्रो खालको गुरु थापेर त्यो वाक्य फुट्ने र उत्रिने काम गर्नुपर्छ। र हाम्रो लट्टे झाँक्री लट्टे गुरुले पनि त्यो काम गरिआउनु भएको छ। अहिले सयौँभन्दा बढीलाई चाहिँ चेलाचेली उतारिसक्नु भएको छ। भविष्यमा उहाँ जो बुवा हुनुहुन्छ, यदि उहाँलाई हामी भेट्यौँ खण्डमा लट्टे झाँक्री सेवामा उहाँलाई ल्याउनेछौँ। लट्टे झाँक्रीले उहाँलाई थप उपचार गर्नुहुनेछ भन्दै अहिले चाहिँ लट्टे झाँक्री सेवा च्यानल तपाईँ फलोअपमा रहनुहोस्, हेर्दै गर्नुहोस् भन्दै म कुशल किराँती बिदा चाहेँ। नमस्कार।